आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। आजको समाचारको प्रस्तुतकर्ता छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevak Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एसयुएमआई प्राथमिक शिक्षक नियुक्तिको लिखित परीक्षा आज सम्पन्न। परीक्षापछि हुने अन्तर्वार्तामा जसको दस्तावेज सठिक छैन उसलाई नियुक्ति नगरिने प्राचार्यको भनाई। केन्द्रीय रेल राज्य मन्त्रीले सेवक-रम्फू रेल परियोजनाको लिए जायजा, 2023 सम्म निर्माण पुरा गर्ने लक्ष्य। भारतीय बडी बिल्डिङ समितिका सदस्य साथै अन्तर्राष्ट्रिय बडी बिल्डिङका निर्णायक गनु गिरीलाई श्रद्धाञ्जली अर्पण गर्न उनको वासस्थान पुगे विभिन्न राजनेता लगायत सामाजिक कार्यकर्ताहरू। चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत बिम्बुङ चिया कमानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा बाटो खनिने कार्य सुरु, स्थानीयवासीले गरे आभार प्रकट। कालेबुङको सन्त फिलोमिना माइनोरिटी विद्यालयको प्राथमिक पाठशालामा 10 जना शिक्षकहरू भित्रभित्रै नियुक्ति गरिएको आरोपको प्राचार्य कृस्यन्ता राईले गरिन् खण्डन। अब सुन्नुहोस् समाचार विस्तारमा। एसयुएमआई प्राथमिक शिक्षक नियुक्तिको लिखित परीक्षा आज सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव अनिल लोप्चनले स्कुलका प्राचार्य पाल्देन लेप्चासित विद्यालयको नियुक्ति विवादमाथि कुरा गर्न भेटघाट गरेका थिए। भेटवार्तापछि उक्त परीक्षापछि हुने अन्तर्वार्तामा जसको दस्तावेज सठिक छैन उनलाई नियुक्ति नगरिने प्राचार्यको भनाइरहेको अनिल लोप्चनले बताएका छन्।
प्राइमेरी स्कुलको निम्ति जो अन्तर्वार्ताको निम्ति आउनुभएको छ, यो विषय लिएर गत धेरै दिन अगाडि एसयुएमआई स्कुलको पक्षबाट एडभर्टिजमेन्ट अङ्ग्रेजी दैनिक र नेपाली दैनिक पत्रिकामा दिएको थियो। त्यो एडभर्टिजमेन्ट नोटिस अनुसार चाहिँ जसले डिएलएड र बिटी पास गरेको छ र एचएसमा 50% पास भएको क्यान्डिडेटले मात्रै यो अन्तर्वार्तामा भाग लिन सक्छ भनेर जुन एउटा एडभर्टिजमेन्ट भएको थियो, तर त्यो एडभर्टिजमेन्टको विरुद्धमा र त्यो एडभर्टिजमेन्टलाई आफैले गरेको एडभर्टिजमेन्टलाई पनि सायद अब कतिवटा गल्तीले हो, उहाँहरूले सबैलाई एडमिट कार्ड इस्यु गरे र अहिले आएर त्यसकै विरुद्धमा हामीले टिचर इन्चार्जलाई, एसयुएमआईको टिचर इन्चार्जलाई एउटा मेमोरेन्डम बुझाएका छौँ आज बिहान। र भर्खरै मात्र टिचर इन्चार्जसित एउटा यो अन्तर्वार्ता विषय लिएर कुरा गर्दाखेरि चाहिँ अब यो गल्ती भइहाल्यो, अब यो इन्टरभ्यू चाहिँ होस्, रिटर्न इन्टरभ्यू हो र यो रिटर्न इन्टरभ्यू चाहिँ हुनु दिनुहोस् भन्दा हामीले मानिलियौँ, किनभने रिटर्न इन्टरभ्यू धेरै टाढा टाढाबाट आएको छ, कालेबुङको सुदूरवर्ती क्षेत्रबाट नानीहरू यो अन्तर्वार्ता दिन आएको छ। रिटर्न इन्टरभ्यू हुँदैछ र रिटर्न इन्टरभ्यूको बादमा भाइभा हुन्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लङभ्यू कोअर्डिनेसन कमिटी गठन गरिएको छ। यसको निम्ति यहाँ पार्टीको एउटा सभा मौसम तामाङको सभापतित्वमा सम्पन्न भयो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै मौसम तामाङले पार्टी अध्यक्ष अनित थापाको निर्देशमा लङभ्यूमा पार्टी विस्तारको क्रमलाई तीव्रता प्रदान गर्न यसरी कोअर्डिनेसन कमिटी गठन गरिएको बताएका छन्।
आज हामीले एउटा कोअर्डिनेसन कमिटी गठन गर्यौँ। यस कोअर्डिनेसन कमिटीको भूमिका के रहेको छ भन्दा भोलिको दिनमा प्रत्येक बुथका प्रतिनिधि लिएर प्रत्येक गाउँघरमा गएर एउटा पार्टीको कार्यक्रमलाई अघि राख्दै पार्टीको कतिवटा कामहरू गर्नुपर्ने कुराहरूलाई एउटा साङ्गठनिक हैसियतमा यो कमिटीले भोलिको दिनमा काम गर्नेछ। साथै जति पनि यो हाम्रो आजको यो कोअर्डिनेसन कमिटीमा हाम्रो प्रतिनिधि लिएर जुन बैठक भएको छ त्यो बैठक हाम्रो लागि एकदम सफलपूर्वक भएको छ। भोलिको दिनमा हामीले हाम्रा अभिभावक फोरमका संयोजक श्रीमती कल्पना प्रधानज्यूलाई लिएर अब लङ्बीको प्रत्येक क्षेत्रमा एउटा अभिभावक पनि एउटा गठन गर्ने हामीले आजको यस सभामा निर्णय लिएको छौँ। र विशेष गरी हामी जति पनि यहाँ लङभ्यूका बुथका पार्टीका कार्यकर्ता छ, उहाँहरूको तर्फबाट हाम्रा पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि हामी मुनिमुनि धन्यवाद दिन्छौँ, किनकि उहाँले जुन प्रकारले आज यस लङ्बी क्षेत्रलाई हेरेर जुन प्रकारले उहाँले आज पार्टीको काम कुरोलाई हेरेर साथै बुथका सबैको कार्यकर्ताहरूको काम कुरोलाई हेरेर जुन प्रकारले आज लङ्बीमा स्वयं आज मलाई जुन प्रकारले एउटा कोअर्डिनेटर सुम्पिदिएको छ।
केन्द्र सरकारले सेवक-रम्फू रेल परियोजनालाई 2023 सम्ममा पुरा गर्ने लक्ष्य राखेको छ। केन्द्रीय रेल राज्यमन्त्री रावसाहेब पाटिल दानवेले सोमबार सेवक-रम्फू रेल परियोजनाको निर्माण कार्यको जायजा लिएपछि उक्त कुरा बताएका छन्। सोमबार सेवक रेल लाइनको टनलको निर्माण कार्यको जायजा लिएपछि तिनले रेलवे अधिकारीहरूसँग यसबारे कुराकानी गरे। पछि पत्रकारहरूसँग कुराकानी गर्दै तिनले यदि यस रेलवे परियोजनाको काम पुरा भए सिक्किमको वित्तीय व्यवस्थामा धेरै सुधार हुने बताए। साथै यस रेलवेको उपयोग गरी सिक्किमवासीले सजिलैसँग वाणिज्यका सामानहरू ओसार पोसार गर्न सक्ने तिनले बताएका छन्।
एक्चुअली हल्दीबारी से चिलाटी तक ये ट्रेन चलती है। कोविड के कारण कुछ दिन सभी यातायात बंद थी और कोई दूसरे देश से अगर हमको जुड़ना है तो उस देश से भी हमें चर्चा करना पड़ती है। अगर बांग्लादेश से और कोई दूसरी लाइन डालना है तो उनके साथ एक बार फिर चर्चा करना पड़ेगी और हम चर्चा हमेशा करते रहते हैं। चर्चा के बाद अगर दोनों देश की सहमति मिली तो उसको।
केही दिन अघि मात्र कालेबुङको सन्त फिलोमिना माइनोरिटी विधालयको प्राथमिक पाठशालामा 10 जना शिक्षकहरू भित्रभित्रै नियुक्ति गरिएको छ भन्दै सागर पोख्रेलले आरोप लगाएका थिए। सोही आरोपको खण्डन गर्दै प्राचार्य कृस्यन्ता राईले स्कुलमाथि लागेको लाञ्छनालाई आफूले अस्वीकार गर्ने बताएकी छन्।
यो विषय लिएर चाहिँ म जो व्यक्तिले यो लान्छना लाउनुभयो सागर पोख्रेल भन्ने, उहाँलाई त म चिन्दै चिन्दिनँ, यहाँको बासिन्दा पनि होइन जस्तो लाग्छ। तर उहाँले जे लान्छना लाउनुभयो यो सटासट यो सटाक सुटुक भन्ने जुन चाहिँ कनोटेसन छ, यसलाई चाहिँ म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। किनभने स्कुलले यतिको लामो वर्षसम्म चलाइएको स्कुल हो, पुरानो स्कुल, जुन स्कुलले चाहिँ राम्रो काम गर्दै अघि बढाएर कालिम्पोङको होइन हाम्रो पहाडको एउटा शोभा बढाइदिएको छ, गरिमामा पुर्याएको छ भनेदेखि यो झुटो झुटो कामहरू गरेर त पुगेको जस्तो लाग्दैन मलाई। त्यसै कारण म उहाँलाई जनाउन चाहन्छु र जो जनाहरू उहाँको पक्षमा बोल्नु भएको छ, कमेन्ट दिनुभएको छ, यहाँहरू सबैलाई पनि म यही भन्न चाहन्छु, कुनै कुरो अफिसियली हामीले जुनै कुरो पनि गर्छौँ हामी अफिसियली गरेको छौँ। उहाँहरूले भन्नुभयो कि हामीले एड पनि हामीले स्कुलको बोर्डको एउटा सानो कुनामा लगाएको, त्यो सानो कुना होइन, यो पेपर छ, यहाँ हेर्नुहोस्, यो इको टाइम्स अफ इन्डिया हो, इको अफ इन्डिया हो, अनि प्रजाशक्ति यहाँ छ, प्रजाशक्ति। सो यो दुईटा पेपरमा हामीले छपाएको हौँ। यो छपाएको हामीले 7 मे 2021 मा छपाएको हौँ। तपाईँहरूको घरमा पढ्नुहोस् दयागरी कहाँ छ, कहाँ लेखिएको छ।
भारतीय बडी बिल्डिङ समितिका सदस्य साथै अन्तर्राष्ट्रिय बडी बिल्डिङका निर्णायक गुनु गिरीको निधनले दार्जिलिङको खेलकुद क्षेत्रमा अतुलनीय क्षति पुगेको छ। आज उनको अन्तिम दर्शन गर्न साथै श्रद्धाञ्जली अर्पण गर्न उनको वासस्थानमा विभिन्न राजनेता लगायत सामाजिक कार्यकर्ताहरू पुगेका थिए।
स्वर्गीय गनु गिरी पहाडको गौरव, पहाडको गौरव मात्र नभएर भारतवर्षको गौरव हुनुहुन्थ्यो र उहाँको निधन हिजो मात्र भयो सुने बापत हामी एकदम शोक सम्पन्न छौँ र उहाँको चिर आत्माले शान्ति पाउन् अनि दार्जिलिङ पहाडले एउटा अमूल्य रत्न गुमाएको हामी महसुस गर्छौँ।
अब यो एउटा एकदमै दुःखको है, हाम्रो जस्ट फिटनेस इन्डस्ट्री छ दार्जिलिङ पुरा हिलको लागि एउटा स्याड डे हो होइन। तर एउटा अब युग, एउटा सदीको एउटा एन्ड भयो होइन। मलाई लाग्छ उहाँ जस्तो त्यो अब एउटा सदीमा एउटा जन्मिन्छ जस्तो लाग्छ होइन। सो उहाँ यस्तो पर्सनालिटी हो कि जस्तो यहाँ हाम्रो मान्छेहरू सिलगढीदेखि बाहिर जान्छ, त्यहाँ बाहिर गइसकेपछि कश्मीरदेखि कन्याकुमारीसम्म हुन्छ नि अब क्या, उहाँको यो फिल्डमा यति साह्रो इज्जत छ, सबले खुट्टा ढोकिन्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बौद्ध तेर्दा पेमा लिङपा गुम्बा टर्जन डाँडा गाउँमा अध्ययनरत पोखरीबुङ बस्ती खण्ड नम्बर 2 का जुमदेन लेप्चा अनि पोखरीबुङ बस्ती खण्ड नम्बर 4 का सोङछिरिङ लेप्चाले 6 महिनाको गुफावास पुरा गरेका छन्। अध्ययनकै क्रममा पोखरीबुङ बस्ती खण्ड नम्बर 2 मा गुफा बसेका तिनी द्वयलाई आज बौद्ध रीतिरिवाज अनुसार गुफाबाट निकालिएको स्थानीय तेन्जिङ लेप्चाले बताएका छन्। बौद्ध संस्कृति अनुसार लामा मेमीहरूद्वारा पूजा अर्चना गरेर दीक्षा दिइएपछि अध्ययनरत विद्यार्थीहरूलाई लामाको मान्यता प्राप्त हुने विश्वास रहेको छ। गुम्बा सञ्चालन समिति तथा पोखरीबुङ बस्ती खण्ड नम्बर 2 र 4 का पदाधिकारी तथा प्रतिनिधि वर्गको उपस्थितिमा सम्पन्न कार्यक्रमबीच तिनी द्वयलाई दीक्षा दिने कार्य गरिएको तेन्जिङ लेप्चाले थप बताएका छन्।
6 महिना उहाँहरूले गुफा बसिकन जो सानो हाम्रो भाइहरू है, जो ठुलो हाम्रो एकदम मङहरूले आज उहाँहरूलाई एकदम यो चाहिँ खुसियाली दिन हो नयाँ। आज उहाँहरूले कम्प्लिट गुफा बसेर है यो 6 महिनाको उनीहरूको मेडिटेटलाई कम्प्लिट गर्यो। र यो हामी सबै सम्पूर्ण यो हाम्रो बुद्धिस्टको एउटा ट्रेडिसनल रीतिरिवाज है, यो बस्नुपर्छ, अन्त मात्रै लामा परिपक्व भइकन निस्किन्छ। र यो चाहिँ पोखरेङ बस्ती 2 र 4 को उहाँ भाइ बस्नुभएको थियो, उहाँ जसको नाम चाहिँ हाम्रो जुमदेन लेप्चा र एउटा चाहिँ समछिरिङ लेप्चा। र उहाँमा पनि धेरै खुसी र हामी एउटा बुद्धिस्ट कम्युनिटी है, पेमा लिङ्बा कम्युनिटीहरू पनि बहुत एकदमै खुसी छु, हर्षित छु। अनि यसरी नै हामीले यो हाम्रो एउटा बुद्धिज्म आउँदो दिनमा पनि यो पहलहरूलाई अगाडि बढाउँ।
चुङथुङ मेरिबोङ तामसाङ समष्टि अन्तर्गत पेम्बुङ चिया कमानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा बाटो खनिने कार्य सुरु गरिएको छ। विगत वर्ष केही कारणवश उक्त ठाउँको बाटो आधा मात्र खनिएको थियो भने विगत अक्टोबर महिनामा परेको पानीले उक्त बाटो पहिरोको चपेटमा परेको थियो। समष्टि समितिले आजदेखि पहिरो हटाउने कार्य सुरु गरेको छ। पाँचवटा गाउँ क्रमैले सङ्गमधुरा, सेमीधुरा, डाँडा गाउँ 18 नम्बर, चामुङ गाउँलाई यस मुख्य सडकले जोड्ने गर्छ। साथै भविष्यमा यस बाटोले क्षेत्रका नागरिकलाई सुखिया बजारसम्म यातायात गर्न अति नै सहज हुने भएकोले क्षेत्रवासीले यस महत् कार्य सुरु गरिदिएकोमा खुसी प्रकट गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा, चुङथुङ मेरिबोङ तामसाङ समष्टि संयोजक सन्दीप छेत्री, दार्जिलिङ महकुमा समिति युवा शक्तिका अध्यक्ष अरुण छेत्री, सम्बन्धित बुथका सभापति अरुण छेत्री, सचिव प्रभात राई, अभिभावक फोरमका अमिर राई साथै सम्पूर्ण समष्टि समितिप्रति हार्दिक आभार व्यक्त गरेका छन्।
मारेबुङ तामसाङ समष्टि अन्तर्गत पेम्बुङ डाँडागाउँ निवासी है। र आजभन्दा 2 दिन अगाडि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सेक्रेटरी प्रेसिडेन्ट है सन्दीप छेत्रीज्यू अनि को भन्नुभयो अरुण छेत्रीज्यू है र उहाँको टिम कार्यकर्ताहरू आएर हामीलाई 2 दिनभित्रमा तपाईँहरूलाई जेसिबी हामी पठाइदिन्छौँ भनेर भन्नुभएको थियो। अनि यो बाटो पनि पहिला उहाँहरूले नै खनिदिनु भएको थियो। अनि उहाँहरूले एउटा वचन पुरा गर्नुभयो है, वचनबद्धता वचन पुरा गर्नुभयो। अनि उहाँहरूप्रति हामी धेरै गाउँवासी, हामी प्रशाखा नै धेरै धेरै धन्यवादी छौँ। अनि यो बाटो माथिबाट, यो डाँडा गाउँ माथिबाट पनि आधीसम्म बाटो खनेको छ, तलबाट पनि आधीसम्म खनेको छ है। अनि बिचमा चाहिँ यो बाटो कम्प्लिट भएको जोडिएको छैन र यो बाटो पनि उहाँले जोड्नुको निम्ति 15-20 दिन जेसिबी साथै तेलसँगै दिनुभएको छ।
तिब्बती नारी संगठन केन्द्रीय समितिका पदाधिकारी अनि सदस्यहरूले आज सिक्किमको राजधानी गान्तोकमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर तिब्बतको निम्ति भारतका नेताहरूलाई अपील गरेका छन्।
Currently working as a president of Central Tibetan Women Association, and my colleague Kelsang Dolma, General Secretary of Central Tibetan Women Association. तिब्बती महिला संगठन जो है ना, उस अध्यक्ष हूँ। अभी जो तिब्बती महिला संगठन कब फाउंड हुआ बोलने से, फाउंडेड हुआ बोलने से 1959 मार्च 12 में जब चाइना ने रिप्रेशन किया था, कैप्चर किया था, उस वक्त सब तिब्बती महिला मिलकर ये संगठन किया है। उसके बाद हम लोग जो एग्जाइल में आया, उसके बाद blessing of His Holiness the Dalai Lama 1985 September 10 में इस्टेब्लिश हुआ था।
आज सिक्किमको राजधानी गान्तोकमा मन्त्री सञ्जित खरेलद्वारा online SNT bus booking portal launch गरिएको छ। यसको साथै आज नै यातायात मन्त्री सञ्जित खरेलले एसएनटी कम्प्लेक्स जालीपुलमा झण्डोत्तोलन गरेर 18वटा नयाँ एसएनटी टाटा अल्ट्रा T16 ट्रकहरूको पनि सुरुवात गरेका छन्। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।